हामी युजली कन्फ्युज हुन्छौँ, साइकेट्रिस्टको पास जाने, साइकोलोजिस्टको पास जाने, मनोचिकित्सक या मनोवैज्ञानिक, किनकि हामीलाई अन्तर नै थाहा छैन के मानसिक स्वास्थ्य हो, के मानसिक रोग हो। मानसिक रोग अरू नै रोग जस्तै डायबिटिज, सुगर, थाइरोइड प्रब्लम, क्यान्सरहरू जस्तै नै एउटा प्रब्लम हो जसको इलाज छ, हैन? अनि यसको इलाज कसरी छ भन्दा मेडिकेसन, दबाई प्लस थेरापिज जो मनोवैज्ञानिकहरूले दिन्छ। त्यसैको साथसाथमा हाम्रो वरिपरि छ हाम्रो मानसिक स्वास्थ्य सम्बन्धी प्रब्लम्सहरू, व्यवहार सम्बन्धी प्रब्लम, भावनात्मक सम्बन्ध, विचारमा प्रब्लमहरू, सम्बन्ध नराम्रो हुने प्रब्लमहरू, चाइल्डको बिहेभियर प्रब्लमहरू, यसको रिलेटेड हजुर हमेसा एउटा साइकोलोजिस्ट या त मनोवैज्ञानिककोमा गए धेरै राम्रो। अनि अल्टिमेट एम सबैको हाम्रो मेन्टल हेल्थ प्रोफेसनलको हजुरको बेनिफिट अनि हजुरको लाइफ बेस्ट पोटेन्सियलमा आओस्, हजुरको वेलबिङ होस्, हजुरले आफ्नो जीवन सजिलोपूर्ण अनि राम्रो बाँच्नुहोस्, त्यही नै हाम्रो मेन मोटिभ हो। चाहे हजुर साइकेट्रिस्टको पास जानुहोस्, चाहे साइकोलोजिस्टको पास जानुहोस्, दुइटैले गाइड गर्ने हजुरलाई हो। तर मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू थेरापिज र मेडिकेसन दुवैले नै ठिक हुन्छ। तर सबैभन्दा पहिला हजुरले मन बनाउनु पर्यो कि मलाई हेल्पको निड छ अनि म हेल्प सिक गर्छु, अनि त्यसपछि नै सुरुवात हुन्छ हजुरको एउटा सुन्दर भविष्यको।